आज हामी 11 क्लासको साइन्स फ्याकल्टिज अन्तर्गत लिमिटको चाहिँ प्रब्लमहरू र यसका डेफिनेसनहरू गर्दैछौँ। लिमिट भनेको चाहिँ 4 देखि 6 मार्क्ससम्म चाहिँ आउने गर्छ। मैले लिमिट भनेको के हो, यसका कसरी अगाडि बढ्नुपर्छ त्यो बारे तपाईहरुलाई जानकारी गराउँदैछु। एउटा लिमिटको डेफिनेसन तपाईहरु हेर्न सक्नुहुन्छ। A function fx is said to have a limit L। फंक्सनको limit L हुन्छ अथवा फंक्सनको भ्यालु टेन्ड्स टु L हुन्छ। के भयो भन्दाखेरि चाहिँ भन्दा x को भ्यालु a हुँदाखेरि फंक्सनको भ्यालु L हुन्छ। के भयो भने हुन्छ भन्दाखेरि चाहिँ if for every epsilon greater than 0, यो एप्सिलन भनेको very small quantity, very very small quantity, for every epsilon greater than 0 there is delta greater than 0, यो अर्को small quantity such that fx र L को डिस्ट्यान्स, यो fx र L को डिस्ट्यान्स भेरी स्मल हुने गर्छ, जबकि x minus a को डिस्ट्यान्स चाहिँ पनि डेल्टा भन्दा सानो हुने गर्छ। अथवा x र a को डिस्ट्यान्स एकदमै एकदमै सानो क्वान्टिटी अथवा x भनेको a जस्तै हुने गर्छ, fx र L को डिस्ट्यान्स पनि भेरी स्मल हुने गर्छ। यस्तो बेलाको अवस्था एक्जिस्ट गर्छ भने fx भन्ने फंक्सनको लिमिट L हुन्छ भन्ने बुझिन्छ। तपाईहरुले इन्डिटर्मिनेट फर्म बारे जान्न जरुरी छ। इन्डिटर्मिनेट फर्म भनेको के हो? जसको रियल र फाइनाइट भ्यालु हुँदैन, जसको डिफाइन्ड भ्यालु हुँदैन, त्यसलाई इन्डिटर्मिनेट फर्म भनिन्छ। जस्तै इन्फिनिटिभ बाई इन्फिनिटिभ, इन्फिनिटिभको पावर इन्फिनिटिभ, माइनस इन्फिनिटिभको पावर माइनस इन्फिनिटिभ, इन्फिनिटिभको power minus infinitive, number by zero अथवा डिनोमिनेटरमा जेरो अथवा infinitive into infinitive by infinitive like this, यस्तो खालको प्याटर्न भयो जसको चाहिँ रियल नम्बर चाहिँ पोजिटिभ एन्सर, नेगेटिभ एन्सर, जेरोहरू अथवा डिफाइन्ड टर्महरू देखिँदैन भने त्यसलाई इन्डिटर्मिनेट फर्म भनिन्छ। इन्डिटर्मिनेट फर्म आयो भने त्यसको चाहिँ भ्यालु कसरी निकाल्ने भन्ने विषयमा म तपाईहरुलाई यहाँ देखाउँदैछु र तपाईहरुले सबैजनाले यसलाई एकदमै ध्यान दिएर हेर्नुहुन हार्दिक अनुरोध गर्छु। र लिमिटमा एउटा सानो थियोरम प्रयोग हुने गर्छ। X tends to a limit x को पावर n minus a को power n by x minus a छ भने यसको ठाउँमा n x to the power n minus 1 अथवा जब यो x को ठाउँमा a substitute हुन्छ भने n a to the power n minus 1 formula हुन्छ। यो लिमिटको धेरै नै इम्पोर्टेन्ट फर्मुला हो र यो तपाईहरुले एकदमै केयर गरेर हेर्नुहोला। x को पावर n minus a को power n by x minus a छ भने तपाईहरुले n a को पावर n minus 1 लेख्न सक्नुहुन्छ। म तपाईहरुलाई त्यही अनुसार गराउँदैछु। आजको क्लासमा तपाईहरुले यो बेसिसमा तपाईहरुले यो पाँचवटा क्वेसनहरू सल्भ गर्नुहुनेछ। पाँचैवटा क्वेसनहरू तपाईहरुले सल्भ गरेपछि लिमिटको अल्जेब्रा तर्फका तपाईहरुको ट्रिगोनोमेट्री भन्दा बाहेकका जे जस्ता क्वेसन पनि सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यो क्वेसन सल्भ गर्नतिर लागेँ र तपाईहरुलाई यहाँ 1 नम्बरको क्वेसन के रहेछ तपाईहरुले यहाँ ध्यान दिन सक्नुहुन्छ। X tends to a limit, x tends to a limit यो x cube minus a cube by x minus a छ। तपाईहरुले सिधै भ्यालु सब्स्टिट्युट गर्नुहोला। सिधै भ्यालु सब्स्टिट्युट गर्दाखेरि हेर्नुहोस् यो भनेको कति आयो भन्दाखेरि x को ठाउँमा a राख्दा a cube minus a cube by a minus a अथवा 0 बाई 0। यहाँ मैले एउटा टर्म छुटाएको छु 0 बाई 0, तपाईहरुले हेर्न सक्नुहुन्छ 0 बाई 0 पनि के आयो त इन्डिटर्मिनेट फर्म आयो। यो के हो त which is indeterminate form. यो इन्डिटर्मिनेट फर्म आएपछि x tends to a limit तपाईहरुले यसलाई फर्मुला युज गर्न सक्नुहुन्छ। यसको फर्मुला कति तपाईहरुलाई पक्कै थाहा छ, a minus b a square plus ab plus b square by x minus a अथवा तपाईहरुको यहाँ मैले a cube minus b क्युबको formula लगाएँ, त्यसको formula a minus b a square plus ab plus b square लगाइयो र यो र यो तपाईहरुले देख्नुभयो क्यान्सल भयो। यो क्यान्सल हुने बित्तिकै क्वेसन केमा गयो भन्दाखेरि x tends to a limit यो गर्दाखेरि आयो x square plus ax plus a square भयो। यसको ठाउँमा x को ठाउँमा a राख्यो भने a square plus a into a plus a square, मैले तपाईले पक्कै बुझ्नुभयो यसको एन्सर 3a square आउने गर्छ। तर यति भन्दै गर्दाखेरि के सधैँभरि यस्तो फर्मुला लाग्ने क्वेसन हुन्छ? के सधैँभरि a square minus b square जस्ता क्वेसनहरू हुन्छन्? हुँदैनन्। त्यस कारणले गर्दा यदि यस्तो खालको टर्म आउने बित्तिकै तपाईले यो फर्मुला लाउन सक्नुहुन्छ। मैले यसलाई यहाँ यही क्वेसनको अल्टरनेटिभ गरिदिन चाहन्छु।
अल्टरनेटिभ वे, जस्तै त्यहाँ यो क्वेसनमा छ x tends to a limit यो x cube minus a cube by x minus a छ। यसलाई x cube minus a cube by x minus a छ। तपाईहरुले यो फर्मुलामा हेर्न सक्नुहुन्छ, x को पावर n minus a को power n by x minus a छ कि छैन? पक्कै पनि छ। x को पावर n minus a को power n by x minus a छ भने हामीले सिधै फर्मुला लगाउन सक्छौँ। यसको फर्मुला कति थियो भन्दाखेरि n x को पावर n minus 1 अथवा यो भनेको n a को पावर n minus 1 को मोडलमा जाने भयो। तपाईले यो देखाउनु पर्दैन, n भनेको यसको पावर हो, यो भनेको 3, a भनेको a नै भयो, फेरि n भनेको power 3, 3 minus 1 is equal to 3a square। यो मोडल पनि तपाईले गर्न सक्नुहुन्छ, यो मोडल पनि गर्न सक्नुहुन्छ। तपाईहरुले जसरी पनि यो क्वेसनलाई यो बाटोबाट जान नि सक्नुहुन्छ भने फ्याक्टराइज सधैँभरि सम्भव छैन, फ्याक्टराइज सधैँभरि सम्भव छैन, फर्मुला सधैँभरि सम्भव छैन भने यो मोडल लाएर तुरुन्त पनि गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यो यस्तै खालको एउटा क्वेसन मैले सानो सर्ट क्वेसन छ त्यो गरिदिने तपाईहरुलाई अनुमति चाहन्छु। इफ यसलाई यसरी पनि जाउँ, x tends to a limit x square minus a square by x cube minus a cube by a cube by x square minus a square भयो। सपोज यसलाई यो क्वेसनलाई तपाईहरुले यसलाई फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ, तर अहिलेको यो क्वेसनमा तपाईहरुले अघि मैले अल्टरनेटिभ वेबाट गरेको जसरी गर्दाखेरि केही कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। जब यसको भ्यालु x को ठाउँमा a राखौँ, a cube minus a cube by a square minus a square, that is 0 by 0, which is indeterminate form, which is indeterminate form। Indeterminate form भएपछि तपाईले फर्दर प्रोसेस गर्नु पर्यो। यहाँनिर प्लस माइनस जेरोहरू अथवा यस्तो डिफाइनेट भ्यालु आएको भए यही एन्सर हुने गर्थ्यो। यो इन्डिटर्मिनेट फर्म आयो। इन्डिटर्मिनेट फर्म आएपछि तपाईहरुले यसलाई फर्मुला लगाउने कि फ्याक्टराइज गर्ने कि बाटो जानु पर्यो। यो त फ्याक्टराइज हुने नै वाला छ, फ्याक्टराइज अथवा फर्मुला लाग्नेवाला छ। मानौ यो लाग्नेवाला थिएन भने, सपोज x को पावर 7 माइनस a को पावर 7 हरू थियो भने त कठिन हुन गयो। त्यस्तो हुने बित्तिकै तपाईहरुले के गर्नुपर्छ भने x tends to a limit मैले यहाँ लेख्दैछु, x को पावर a cube minus a को power cube by x minus a by x square minus a square by x minus a। यस्तो गर्नुपर्नेको कारण के हो भन्दाखेरि यसको लागि हामीले यो थियोरम अनुसार प्रयोग गर्न खोज्यौँ, जसको लागि डिनोमिनेटरमा x minus a आवश्यक थियो। त्यसैगरी यसको लागि पनि हामीले चाहिँ यही फर्मुला प्रयोग गर्न चाह्यौँ, जसको लागि डिनोमिनेटर x minus a आवश्यक थियो। यसो गर्ने बित्तिकै तपाईलाई थाहा छ, अघि मैले फर्मुला लेखेको थिएँ, यसको फर्मुला n को n, n is 3, that is degree of function variable x 3 into a, a को power n is 3 minus 1 by फेरि तल यहाँ पनि त्यही प्रयोग हुन्छ, यो 2 into a, a को पावर, यो power minus degree minus 1 2 minus 1 3a square by 2a, यो भनेको यो गयो भनेपछि 3 बाई 2a यसको एन्सर भयो। यसरी तपाईले के कुरा बुझ्न सक्नुहुन्छ भने यो क्वेसनहरूलाई फ्याक्टराइज हुनेवाला भयो भनेदेखि फ्याक्टराइज गर्न सक्नुहुनेछ। मानौ अब अहिले तपाईलाई थप बुझाउनको लागि x को पावर 7 माइनस a को power 7 by x cube minus a cube भयो। सपोज गरौँ यसमा के छ भन्दाखेरि यसको फ्याक्टराइज हुने सम्भव देखिँदैन। अब त्यसलाई चाहिँ सजिलो बनाउनको लागि तपाईले यसको लागि यो मोडल प्रयोग गरेर सजिलोसँग गर्न सक्नुहुनेछ र तपाईले अब यो भन्दा बाहेकका क्वेसनहरू तपाईले यहाँ हेर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र यो 1 को तपाईले गरेपछि 2 को पनि सेम प्याटर्न हो, मलाई विश्वास छ तपाईले गर्नु पर्दैन होला। यो 1 र 2 सेम र मैले अहिले गरिदिएको आधारमा गर्नुहोला। यसलाई 3 नम्बरको तपाईलाई मैले देखाउँदैछु। 3 नम्बरमा जब x को भ्यालु 2 सब्स्टिट्युट भयो भने तपाईले हेर्नुहोला 2 square minus 2 square minus 5 into 2 plus 6 divided by 2 minus 2 which is equal to 4 minus 10 plus 6 divided by 0 is 0 by 0. If there is 0 by 0, it is indeterminate form, which is Which is indeterminate form. अब इन्डिटर्मिनेट फर्म आइसके पछाडि तपाईहरुको लागि लिमिटको भ्यालु निकाल्नको लागि मैले भनेको छु कि फ्याक्टराइज कि सिम्प्लिफाई कि फर्मुलाहरू युज गर्नु पर्यो। त्यसको लागि तपाईहरुले x tends to 2 limit प्रयोग गर्नुहुनेछ। यो भनेको फ्याक्टराइज तपाईहरुलाई पक्कै थाहा छ, x minus t x square minus 2 plus 3x plus 6 divided by x minus 2। तपाईहरुले x tends to 2 limit, x tends to 2 limit x square minus 2x minus 3x plus 6 by 6 by x minus 2। मलाई विश्वास छ तपाईहरुले फ्याक्टराइज पक्कै बुझ्नु भएको छ। X tends to 2 limit, यो x common x minus 2 minus minus 3 common x minus 2 by x minus 2। X tends to 2 limit x minus 2 x minus 3 by x minus 2, यो क्यान्सल भयो र यसो गर्दा x tends to 2 limit बाँकी x minus 3 रह्यो। यो यसको भ्यालु 2 सब्स्टिट्युट गर्दा यो भनेको माइनस 1 आयो, which is answer रह्यो। तपाईहरुले पक्कै बुझ्नु भएको छ र यो क्वेसनलाई तपाईहरुले एकदमै केयर गरेर हेरिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। र यसरी तपाईहरुको यसमै भ्यालु आएको भएदेखि त्यो नै एन्सर हुन्थ्यो र यस मानौ नेगेटिभ एन्सरहरू, प्लसमा एन्सरहरू, जेरोहरू अथवा डिफाइनेट टर्म आएको भए त्यही एन्सर हुन्थ्यो भने इन्डिटर्मिनेट फर्म आएपछि यस्ता प्रोसेसहरू गर्नु पर्यो। तपाईहरुले पक्कै यसलाई बुझ्नु भएको छ होला भन्ने विश्वासका साथ म अर्को क्वेसन गर्न चाहँदैछु। ल तपाईहरुले यो आइभी नम्बरको क्वेसन हेर्नुहोला। आइभी नम्बरमा होइन मैले यहाँ आइभीलाई पनि यहाँ अघिकै जस्तै यहाँ लेख्न चाहेँ। X tends to infinitive limit छ, त्यसलाई root x minus x minus 3 को रुट। यदि हामीले x को ठाउँमा इन्फिनिटिभ सब्स्टिट्युट गर्यौँ भने इन्फिनिटिभको रुट माइनस इन्फिनिटिभ माइनस 3, यो भनेको तपाईहरुलाई थाहा छ, यो भनेको नि इन्फिनिटिभ, यो भनेको पनि infinitive pattern. Infinitive to infinitive तपाईहरुलाई यहाँ लेखेको छ भने पनि छैन भने नि इन्फिनिटिभ टु इन्फिनिटिभ पनि यो पनि इन्डिटर्मिनेट फर्म हुने गर्छ, किनभने इन्फिनिटिभमा इन्फिनिटिभ घटाउँदाखेरि त्यो कुन साइजको इन्फिनिटिभ भन्ने डिफाइन नहुने कारणले यो पनि इन्डिटर्मिनेट फर्म हुन गयो, which is indeterminate form. Indeterminate form भएपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यसलाई कि फ्याक्टराइज गर्नुपर्छ कि सिम्प्लिफाई गर्नुपर्छ। तपाईहरुले पक्कै पनि यस बुझिसक्नुभयो। यस्तो क्वेसन आउने बित्तिकै तपाईहरुले ऱ्यासनलाइज गर्नुहुनेछ। रुट एक्स माइनस एक्स माइनस 3 को रुट, यसलाई मैले ऱ्यासनलाइज गर्न चाहेँ, यसलाई रुट एक्स प्लसले गर्नु पर्यो, plus x minus 3 divided by root under x plus x minus 3। सबैले पक्कै बुझ्नु भएको छ होला। यसलाई चाहिँ x tends to infinitive limit, हामीले यसलाई ऱ्यासनलाइज गर्यौँ। This is a minus b, a plus b, that means a square minus b square आयो by root under x plus x minus 3। यसलाई यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ। त्यसो गर्ने बित्तिकै x tends to infinitive limit, यो भनेको x minus x plus 3, यो माइनसले यहाँ अपरेट गर्यो by under root x plus x minus 3 which is equal to 3 by x cancel भयो by under root x plus x minus 3। यसलाई हामीले अब जब यो x को भ्यालु इन्फिनिटिभ सब्स्टिट्युट गर्यौँ भनेदेखि यो क्वेसन भनेको 3 बाई इन्फिनिटिभको root is infinitive plus infinitive minus 3 is infinitive which is equal to 3 by infinitive. तपाईहरुलाई थाहा छ, यहाँ मैले लेखेको छु number by infinitive also, no sorry त्यो त इन्डिटर्मिनेट फर्म भएन, which is 0 is this is answer. यो तपाईहरुलाई एउटा जानकारी गराएँ मैले। कुनै पनि नम्बरलाई इन्फिनिटिभले डिभाइड गर्यो भने त्यसको भ्यालु 0 आउँछ। यो चाहिँ इन्डिटर्मिनेट फर्म क्याटेगोरीमा पर्दैन, यो त्यस कारणले यो नै एन्सर भयो। तपाईहरुलाई मैले अन्तिम भिडियो अथवा लिमिटको अल्जेब्रिक मोडल अन्तर्गतको अन्तिम भिडियो अन्तिम क्वेसन गर्दैछु अन्तिम यो भिडियोमा। त्यसमा लेखिएको छ x tends to 1 limit x square plus 3x minus 4 by 4 by x minus 1। हामीले सिधै भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ 1 को square plus 3 into 1 minus 4 by 1 minus 1 which is equal to 1 plus 3 minus 4 by 0 which is equal to 0 by 0। तपाईलाई थाहा छ 0 by 0 is indeterminate form, which is इन्डिटर्मिनेट फर्म तपाईलाई थाहा छ। इन्डिटर्मिनेट फर्म आएपछि त्यसको कि फ्याक्टराइज गर्नुपर्छ, कि फर्मुला लाउनुपर्छ, कि सिम्प्लिफाई गर्नुपर्छ, जसले गर्दाखेरि हामीले लिमिटको फाइनाइट भ्यालु निकाल्न सकौँ। र त्यसको लागि तपाईले यो अहिलेको क्वेसनमा हेर्न सक्नुहुन्छ, यो क्वेसन फ्याक्टराइज बेसको छ। पक्कै पनि तपाईलाई फ्याक्टराइजको बारेमा समस्या छैन होला भन्ने विश्वास लिँदै मैले यहाँ लेख्दैछु। यहाँ 4 minus 1 x minus 4 by x minus 1, यो x tends to 1 limit रहेको छ। यो फ्याक्टराइज गर्दैछौँ, x square plus 4x minus 4x minus 4x minus x minus 4 by यहाँ x minus 1 छ र यो x tends to 1 limit हुँदाखेरि यहाँ x common छ, त्यो भनेको x plus 4 minus 1 आउँदाखेरि x plus 4। तपाईहरुले पक्कै बुझ्नुभएको छ, फ्याक्टराइज भइरहेछ बाई x minus 1 छ। यो भनेको x tends to 1 limit, यसमा x plus 4 यो र x minus 1 by x minus 1 रह्यो, यो र यो क्यान्सल हुन्छ। पक्कै पनि तपाईले बुझ्नुभयो होला। यसलाई मैले यहाँ लेख्दैछु। यो लेख्ने बित्तिकै x tends to 1 limit बाँकी रहेको छ x plus 4, x को भ्यालु 1 राख्दा 1 plus 4 is equal to 5, यो नै यसको आन्सर हो। र तपाईहरुलाई मैले चाहिँ यो आजको भिडियोहरू हेरेको आधारमा तपाईहरुले अल्जेब्रिक फंक्सनतिर रहेका सम्पूर्ण लिमिटका क्वेसनहरू पक्कै पनि जान्नुभयो र यतिलाई प्र्याक्टिस गरेर यतिको बेसमा बस्नुभयो भनेदेखि अल्जेब्रिक फंक्सनतिर तपाईहरुले आउने जुनसुकै लिमिटका क्वेसन गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। र आगामी भिडियोमा चाहिँ केही मोडल क्वेसनहरू गराउने छु भने ट्रिगोनोमेट्रीवाला अर्को भिडियोमा तपाईहरुलाई देखाउँदैछु।